गुड मर्निङ, जय मसीह अनि नमस्ते सबैजनालाई। आशा छ हजुर आरामै हुनुहुन्छ होला। म पनि आरामै छु भन्दै मेरो यो new day new video start गर्दैछु र हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला अनि मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु चाहिँ नबिर्सिदिनुहोस् होला भन्दै है। 7:30 टक्कै भएको छ अनि आजको वेदर भन्नुपर्दा चाहिँ यस्तो छ होइन। अनि मेन चाहिँ के भने म हजुरहरूलाई मैले यहाँनिर हिजो डल्ले रोपेको थिएँ, यहाँनिर यो यति छ नि, म त रोप्नु जान्दिनँ नि त साथीहरू, किनभने म त फर्स्ट टाइम रोप्दैछु। सो मैले चाहिँ यहाँनिर डल्ले रोपेको छु होइन। अन्त अब यो फल्छ कि के उम्रिन्छ कि उम्रिँदैन, सो म हजुरहरूलाई अपडेट दिँदै गर्छु है त साथीहरू। अनि उम्रिन्छ कि उम्रिँदैन होइन, हजुरहरूलाई म अपडेट दिँदै गर्छु। सो अहिले फिलहाल भन्नुपर्दा चाहिँ म चाहिँ बोजूहरूको गेटमा पुगिसकेको छु हो। बोजूहरू के गर्नुहुँदैछ, उठ्नु भएको छ कि उठ्नु भएको छैन, किन उठ्नु हुँदैन, के उठ्नु भएर पनि ब्रेकफास्ट पो गर्दै गरेको हुनुहुन्छ त। पछि सो मैले भनेको थिएँ नि बोजूहरूले रेडी गरिसक्नु भएछ, म अब पानी पिउँछु होइन। यहाँनिर रेडी गरिसक्नु भएको छ। अब बोजूको सुगर चेक गरिदिनुहुन्छ बोजूले हो, नाक चिलायो। अन्त त्यही हो साथीहरू, हाम्रो रेगुलर हजुरहरूलाई याद छँदैछ होइन, हाम्रो चाहिँ रेगुलरको यस्तो हुन्छ है हो। यो ठुलो बोजूको, यो सानो बोजूको, यो मेरो हो, यस्तो हुन्छ। अन्त त्यही हो होइन। सो हजुरहरूलाई चाहिँ म आफ्टर ब्रेकफास्ट भेट्छु, हेर्दै गर्नुहोस् होला। अनि सम्झेको बेलामा लाइक गरिदिन्छ नबिर्सिदिनुहोस् होला, लाइक पनि गरिदिँदै गरिदिनुहोस् होला अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला। सो साथीहरू, मैले जस्ट now खाइसकिसकेको छु, बोजूहरूले खानुहुँदैछ अनि भाँडा धुनु छ, सेम त्यही काम हो। आजको वेदर भन्ने चाहिँ हेर्नु न कस्तो जाडो भइरहेछ कि, तर अहिले घाम लाग्छ। सो हेर्दै गर्नुहोस् है। सो साथीहरू, मैले यहाँनिर भाँडासाँडा धोइधाइ बनाइदिइसकिसकेको छु हो। यो काटिदिनुपर्छ अब। अनि यो भर्खरै धोएर राखेको। अनि बोजूले चाहिँ यहाँनिर त्यो दाल जस्तै के उसिन्नु हुँदैछ योसँग लन्चको लागि होइन। भात चाहिँ हिजै पकाइराख्नु भएको छ बोजूले। अनि त्यही हो है, के के गर्छु कस्तो हो होइन, म हजुरहरूलाई भन्दै जान्छु। अनि रुम सफा गरिदिउँ भनेर सोचेको थिएँ, बोजू सुतिराख्नु भएको छ, अर्को बोजू हो, हेरौँ अब के हुन्छ। सो हाम्रो बोजूले चाहिँ यहाँनिर कुक गर्नुहुँदैछ हो। अनि म चाहिँ बोजूले भाँडा जुठो बनाउँछ, धुँदै राख्दै धुँदै राख्दै गर्दैछु होइन। अनि अर्को बोजूले चाहिँ अर्को बोजू चाहिँ सुतिराख्नु भएको छ भित्र हो। सो हेर्नुहोस् न, ऐनामा चाहिँ म छु, यो ऐना चाहिँ म लान्छु। यो चाहिँ बोजूहरूको बाथरुमको त्यो पुरानो उयो हुन्छ नि, यस्तो यो हुन्छ नि, यो पुरानोवाला थिएन, त्यो भत्केर चाहिँ बोजूले यो हिजो नयाँ लगाउनु भएको। अनि त्यो पुरानो चाहिँ एउटा मलाई दिनुभयो, एउटा बोजूले राख्नुभयो। सो यो भाँडा चाहिँ अहिले म धुन्छु, भाँडा भन्दा पनि यो कुकर होइन। अनि यहाँ राइस छ हिजो बनाउनु भएको। सो यहाँनिर दाल जस्तै पाक्दैछ। अनि यो आलु काटेर राखिराख्नु भएको छ, थाहा छैन बोजूले के बनाउनुहुन्छ त्यसको होइन। सो आज चाहिँ मैले बोजूहरूको रुम सफा गर्दिनँ साथीहरू, किनभने बोजू चाहिँ सुतिराख्नु भएको थियो नि त, भर्खर उठ्नुभयो होइन। अनि त्यही भएर अब चाहिँ म हजुरहरूलाई एकैचोटि लन्च टाइममा भेट्छु ल। सो साथीहरू, अब चाहिँ खाना खान आँटेको हो। आज चाहिँ राइस छ है साथीहरू। सो साथीहरू, मैले चाहिँ खाइसकिसकेको छु। अब यो चाहिँ वासरमा हालिदिन्छु होइन। बोजूहरूले चाहिँ खानु हुँदैछ। अब यहाँ म सनाक्सिनिक बनाएर हो। अनि यो सनाक्सिनिक बनाउँछु, भाँडाहरू धुइदा बनाएर पोछा लगाएर बरालेर पोछा लगाएर रुम जान्छु। सो हेर्दै गर्नुहोस् है, 12:25 भयो। सो साथीहरू, सिनिक्क भुइँ पनि पुछिदिइसकेँ, यहाँ पनि सिनिक्क बनाइदिइसकेँ, यहाँ पनि बनाइदिइसकेँ, भाँडा पनि थन्काइदिइसकेँ। अब म यो मैला लिएर निस्किन्छु। सो अहिले चाहिँ कति बज्यो भने 1 टक्क बज्यो हो। अब चाहिँ म जान्छु, गएर नुहाइधुवाइ गरेर सुत्छु, उठेर अनि भेट्छु हजुरहरूलाई है। सो किप वाचिङ अनि के पो अरे हेर्दै गर्दाखेरि लाइक गरिदिन्छ नबिर्सिदिनुहोस् होला। 4:30 भयो भनेर कसले भन्छ साथीहरू, हेर्नुहोस् न घाम, आमामामामा यस्तो डरलाग्दो घाम छ, मग्नु भयो घाममा। हाम्रोतिर त्यति बेला त 4:30मा त रात पर्नु पर्नु आँटेको जस्तो पो हुन्छ है, घामै जान्छ हाम्रोतिर त, यहाँ त छैन। उफ, जति रात पर्दै गयो त्यति घाम कडा, जति रात पर्दै गयो त्यति घाम कडा हुँदै जान्छ। अघि दिउँसो त कस्तो जाडो जाडो भइरहेको थियो कि, एसी अन गर्दा पनि के को जाडो हुन्छ अहिले त। सो म भित्र आइपुगिसकेको छु। दुईजना बोजूहरू सुतेर टिभी हेर्नु हुँदो रहेछ। सो म पनि टिभी हेर्नेछु एकछिन, अनि हजुरहरू हेर्दै गर्नुहोस् अनि लाइक गर्नु चाहिँ नबिर्सिदिनुहोस् होला है, अनि सब्सक्राइब पनि। सो साथीहरू, अहिलेको अपडेट भन्नुपर्दा चाहिँ फिलहाल केही पनि गरेको छुइनँ। भर्खर भर्खर टिभी हेरिसकेर चाहिँ तिनजना होइन, अनि म चाहिँ यहाँनिर आएको भिडियो बनाउनको लागि। सो बोजू चाहिँ मेरो पछि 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 हो, अनि त्यही हो, सो किप वाचिङ है। साथीहरू, आज दिनभरि केही पनि थिएन हो, अन्त यत्तिकै मेरो बिहान चाहिँ काम हुन्छ अनि बेलुका चाहिँ काम हुँदैन हो। जस्तो सुतेर उठेर आइसकेपछि चाहिँ काम हुँदैन नि त। अन्त अब त्यही हो, यहाँ टक्कै 7 बजेको छ, बोजूको दबाई लगिदिनुपर्छ हो भित्र। दुईजनाकै दबाई लगिदिनुपर्छ हो। यो चाहिँ हो बिमारी बोजूको, अनि यो चाहिँ हो ठुलो बोजूको। सेम त्यही हो, I drop, अन्त इन्सुलिन, पानी। ग्लास, पानी, यता हो यता हो यता। Cut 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 cut. ए यहाँ भइहाल्यो, पानी यहाँ भइहाल्यो। सो त्यही हो साथीहरू, आजको मेरो दिनभरिको एक्टिभिटिज हजुरहरूले हेरिहाल्नुभयो, मैले के गरेँ कसो गरेँ होइन। अनि आजलाई म भिडियो यहीँसम्म राख्दै फेरि भेट्नेछु भोलिको भिडियोमा। तबसम्मको लागि स्टे ट्युन। अनि जानुभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिन्छ नबिर्सिदिनुहोस् होला। अनि यदि कोही नयाँ जोडिनु भएको छ उहाँहरूले पनि सब्सक्राइब गरिदिन्छ नबिर्सिदिनुहोस् होला भन्दै सबैजनाले आफ्नो ख्याल राख्नुहोस् होला। अनि मेरोबाट धेरै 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 माया भन्दै गुड नाइट, बाई बाई।